मुगलिन के अरे मलेखुसम्म चाहिँ डोल्मेले बाइक चलाइरह।
अफ भइदिएर है।
ल केटा हो, मुगलिन 40 किलोमिटर, पोखरा 133 किलोमिटर है त।
मैले के भन्नु भन्दै तपाईँ? हो, यही गर।
What is up guys? Welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुन्छ होला। I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। आज हाम्रो यहाँ गाइजहरू छन्। सो आज हाम्रो ट्रिप कहाँको मेरो भाइ? अहिले आज चाहिँ यस सर।
मुस्ताङ, अहिले चाहिँ पोखरा।
सो यहाँ सबजना छन्, यहाँ हाम्रो दाइहरू हुन्छ, बेनेली बेबी छे।
छाउरी बाइक होइन नि त।
ल यता दुईवटा डट बाइक छ। ल चल्दै छानिदिउँ अब। बाई बाई गाइज, अहिले गोप्रोमा भेटौँला अब। सो केटा हो, हामीले सामानहरू चाहिँ गाडीमा हालेर पठाइदिएको पोखरासम्म, किनभने सजिलो हुन्छ नि त होइन। अब त नर्मल यत्तिकै हिँड्न पाइयो नि त, त्यही भएर गाडीमै हालेर पठाइदिएको सामानहरू चाहिँ। त्यो मान्छे मान्छे हिँड्ने हो क्या अब चट्ट लाएर। सो भर्खर केटा हो, मामाले लखट्यो है, उही मामाले लखट्यो, यही हो मामा, देखेन धन्न। सो केटा हो, हामी चाहिँ छ्यानकोटको माथिको चेकपोस्ट कट्यो। अब चेकिङ चाहिँ हुँदैन, मखी भाइको लाइसेन्स छैन कि, अनि त्यहाँ अर्को एडी दाई हुनुहुन्छ, अनि एडी दाईसम्म चाहिँ मखी भाइले चलाउनु पऱ्यो नि त बाइक, नत्र बाइक पुग्दैन क्या। त्यही भएर ल्याङ भयो। अहिले मखी भाइले चलाएर हिँडिरह, बिस्तारै चला भनेको छु। मखी भाइ खोइ त? ओ my God केटा हो, भर्खर भर्खर पऱ्यो एक्सिडेन्ट जस्तो लागिरह। आमामा भित्रै छिरेछ। एक्सिडेन्ट हुने चाहिँ यतातिर टिप्परै टिप्परको हो क्या, बाइकहरूको नि हुन्छ हुन त, तर टिप्परहरू चाहिँ ओहो मलाई त लास्ट डर लाग्छ टिप्पर ट्रकदेखि लिएर राइट। सो अहिले हामी नौबिसे कट्यौँ, नौबिसे कटेर खै कहाँ पो पुग्यो थाहा छैन। प्रवीणहरू पछाडि छ। I don't know, we are in middle of somewhere but I don't know the place. ओहो जे होस् हामीलाई पोखरा पुग्न चाहिँ अति नै टाइम लाग्छ, किनभने बिस्तारै गइरहेछौँ। त्यही माथि मखी भाइलाई राम्रोसँग कन्फिडेन्स छैन। जे होस् यतिको पनि चलाइरह, यतिको कन्फिडेन्ट हुनु पनि ठिक हो। लाइसेन्स बिना हिँडिरह, अब केही पऱ्यो भने चाहिँ देखा जाएगा। मेरो नि बाइक डिबी किलर हालेर कस्तो भ्याचा पावर ल्याएको हानिरह। डोल्मे सुतिसक्यो, दाईहरू अगाडि हुनुहुन्छ, दुईजना केटाहरू पछाडि छ। जानुपर्छ आज पोखरा घुम्न भ्यायो भने भ्लग खिच्छु, अब भ्याएन भने नि खिच्छु नि होइन। त्यही केटा अब भ्लग ढिला आउनु कारण त त्यही हो, तपाईँहरूलाई थाहा छ एज युजल। मैले दसैँमा बिदा पाएको थिएँ एक हप्ता, 3-4वटा भ्लग त निकालिहालेँ होइन। अब तिहारमा बिदा पाएको छु एक हप्ता हो कि 5 दिन जति हो। अब म यो आज पनि के अरे तिहारमा पनि निकाल्छु म 3-4वटा भ्लग केटा हो, चिन्ता नगर होइन। 7 दिन बिदा पाएर यस्तो राम्रो युटिलाइज गर्छु नि म होइन। त्यो घुमेर खाएर के गर्दिनँ म, घुमेर, तर त्यसको घुम्नेको नि युटिलाइज गरिरहेको छु क्या म होइन। ल दुईजना केटाहरू अगाडि छन्, म पछाडि छु, दाइ त कहाँ हो कहाँ हो थाहा छैन। कुदाइराख केटाहरूले अहिले बल्ल बल्ल मखी भाइले चाहिँ कुदाइराख अहिले। मैले त अघि स्पिड कुदाएको मा हेलमेटै केटा हो माथि यसरी गइदिरहेको, धन्न कन्ट्रोल गरेँ। आरएम चाहिँ उड्छ जस्तो लागिरह, दुई गियरमा उडाउन खोज्छु यार। सो मलेखु पुग्न अब त्यस्तै 1 घन्टा जति लाग्छ, त्यही हो। अनि मलेखुबाट पोखरा त्यस्तै 2.5 घन्टा जतिमा पुगिन्छ मेरो पर्सपेक्टिभमा चाहिँ, किनभने आनन्दले कुदाइरह नि त हामीले, त्यही भएर। साउन्ड चाहिँ मिठो रहेछ है यो एक्जेडको, रेसारको हो र होइन खै एक्जस्ट कुन हो कुन हो, यो मिठो दिइरहेको साउन्ड।
सो केटा हो, मेरो गाउँ आइपुग्यो गजुरी चट्टपारामा। यतै यो साइडतिर छ मेरो घर चाहिँ, काका काकीहरू बस्नुहुन्छ ऊ यहीँ हो, यहीँभित्र गयो। अब गजुरी भनेपछि अब मलेखु आउन धेरै टाइम छैन हो कि मलेखु कट्या हो, I don't know.
Hello guys, मेरो हेलमेटले मलाई लास्टै टेन्सन दिइसक्यो। मासुको झोल
यहीँ छ है केटाहरू, यहीँ बिस्तारै
कहाँ
खुट्टा के अरे, खुट्टा हेरे, खुट्टा कता राख्ने भनेर। बिस्तारै लेफ्ट खुट्टा क्या, लेफ्ट खुट्टा
बहन चोद।
बिस्तारै, लेफ्ट खुट्टा टेक, लेफ्ट खुट्टा टेक। सो केटा हो, मुगलिन के अरे मलेखुसम्म चाहिँ डोलमेले बाइक चलाइरह, चट्ट लाएर बिस्तारै चला भनेर भनेको छ।
चड्ढा समझाओ इसे, समझाओ। ऐसे खिलौने बाजार में बहुत बिकते हैं।
ओए ओए ल केटा हो, मुगलिन 40 किलोमिटर, पोखरा 133 किलोमिटर है त। कुदा कुदा कुदा
होइन, गेट आफै तल झर्दो रहेछ भने डाउन हुँदो रहेछ आफै।
के ल ल हिँड, के हुन्न, कुदा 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 कुदा, राइट है राइट है राइट है।
उता राख्ने उता
सो केटा हो, बल्ल आइपुग्यो हामी कहाँ भन्दाखेरि मलेखु। मलेखु आइपुग्यो। तिनवटा ल्याइदिनु न दाइ लस्सी। सो यो चाहिँ हामी जहिले आएर खाना खाने ठाउँ हो, अब यसपालि चाहिँ नखाने, उतै गएर खाने हो। दाइहरू माछा खाँदै हुनुहुन्छ, माछा चाख्दिउँ न है।
आमामा गप्प। ल दाइ, मिठो मिठो।
ठिकै।
सो केटा हो, अघिको मुगलिन हो कि कहाँ हो, मलेखु हो थाहा छैन। त्यहाँ बसेर एकछिन खाजासाजा खाइयो, हल्का फ्रेस भयो। सो अहिले हामी जाँदैछौँ, खै मलेखु हो कि मार्ग के अरे कहाँ हो, त्यहाँ चाहिँ जाँदैछौँ अहिले। अब चाहिँ भनिरहेको थिएँ
क्लच छोडिदिएँ कि मैले, अफ भइदिएर है, क्लच छोडेँ कि बिर्सेर। नरिसा न
कि
गाडी अफ गरेर
स्टार्ट हान, त्यो स्टार्ट
कि क्लचै छोडेको थिएन।
सबै बाइक कहाँ त्यस्तो खतरा हुन्छ त, नछोड्न, बढाएर राख्न, बढाएर राख जा।
बटार न यस्तो यारले त छ्या बोङ्लङै लडेर यसरी त कहाँ हुन्छ यार। लु केटा हो 1290 को पेट्रोल खायो,
त्यो मोबाइल बोकिराख नि त हुँदैन।
कत्रो खाएको यार पेट्रोल मेरोले त।
मान्छेले दुइटै खुट्टाले मजाले भ्याउँदो रहेछ।
सो केटा हो अब पोखरा 92 किलोमिटर लेफ्ट, अघि 130 थियो अब 90। मनोकामना अघि कटिसक्यो, चाक दुखिरह मेरो चाहिँ। सो चाक चाहिँ ओइल दुखिरह मेरो, अब भोलि के के दुख्ने हो थाहा छैन। कहाँ हो अब? एकछिन लेफ्टमा लेफ्ट लेफ्ट साइड ला साइड ला मासाला रोक भने मुजी त्यहाँ रोहन दाइलाई कल हान्न मुजी त्यहाँ पख पख भनिरहेको छु, लेफ्टमा एकछिन बस भने नि तँलाई। पोखरा तलतिर चाहिँ हो? ए हस् धन्यवाद। आइज केटा हो पोखरा त तलतिरबाट रहेछ, हामी त मासतिर गइदिएर क्या।
त्यही छ त भनेको
तैँले चाहिँ अघि देखाएको थिएस् र। ओ my God केटा हो यस्तो यस्तो हुन्छ यार, पुरै ट्याक्सीले ड्याङ्ग गरेर ठोक्दैछ। ए एक्सिडेन्ट त हुन्छ हुन्छ के, हाइवेमा एक्सिडेन्ट त हुन्छ हुन्छ के।
त्यो केटा हो मुगलिन कट्यो हामी, लिएन चटपटे मुगलिन कटेर यसो चटपटे चटपटे खाँदैछौँ। समात्न मजाले भैयाको चटपटे।
त्यो काँक्रोको के अरे अचार खतरा मिठो रहेछ या सिरो। उठ्न न म।
दाइहरू मुगलिनमा हुन्छ अरे, भात त खानु मन छैन हामीलाई।
गाइस मलाई यसरी थर्काउँछ यसले, जङ्गली जनावर।
कति रुपियाँ दाइ?
यो जङ्गली, ए जङ्गली गोरिलो, who who गर्न, who who गर्न, जङ्गली भने हु गर्न, जङ्गली के जङ्गली,
त्यो ठिक छ। जम्बी कहाँ हुन्छ त्यो चिनपानी जङ्गे जङ्गली भन्न, जङ्गली जङ्गली के भन्न।
जङ्गली त भन्न सक्थेँ मैले के भन्नु भन्दै तपाईँ? हो यही गर।
ओहो ल हिँड्दा भेट भयो।
त चौरी पर्या पेडा हेर्ने खिया लाग्या केरा मुजी औकात छैन दाज्नलाई म हिरा हो म हिरा। ए सबैको आफ्नो आफ्नो जिन्दगी हो भाइ, नराम्रो सोचा छैन मैले
होइन होला,
होला होला।
कसैलाई, इज्जत गर्न जानेको छु मैले इज्जत दिनेलाई, आफ्नो सोच्न लामो आफ्नै सोध्छु म नि सबैलाई। ए।
नमस्ते सबैजनालाई।
दिपु भ्लग्समा स्वागत छ एडी भ्लग्सलाई।
सबैजनाले सब्सक्राइब हानिदिनु होला है।
यस सर।
मेरो च्यानललाई हो कि होला।
ल चल्दी हानिदिउँ।
पानी
पानी खाऊ।
एक्सिडेन्ट छैन
एक्सट्रिम त उता अगाडि गइसक्यो।
ओए ओए भनेको भागो यार।
ओ एडी दाई, एडी दाई अन बेनेली।
बरु चलाइन
सो केटा हो अब पोखरा पुग्नु 60 किलोमिटर बाँकी है त मेरो गाइजहरू, बोरिङ नठानिदिनु होला। अब यस्तै छ के गर्नु। सो केटा हो पावर अति ल्याक खायो, त्यही भएर अब डिबी किलर निकाल्न लाग्यो, भ्याटा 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 भइरह अनि कहाँ यसरी त के चलाउनु है मा। चट्टो डिबी हान निकालिदिउँ अनि चल्दी हानिदिउँ। ऊ केटाहरू बल्ल गयो। हजुर हो दाइ, तपाईँ हो? 8को रेन्जु ल्याएर यो डिबी निकालिदिनु न। अब कुद्यो नि त केटा हो डेन्जर। डिबी निकालेको पावर यस्तो हो क्या, यो हो क्या डिबी निकालेको पावर चाहिँ। अघिदेखि पावर ल्याक खाएको खाइदियो केटा हो, बल्ल डिबी निकालेपछि मा भ्याटा भ्याटा नि भएन, केही नै भएन। दाइहरू अघि भर्खरै निस्किनु भइसकेको थियो।
कहाँ बस्या हो? चुरोट तान्न बस्या होला। चुरोट नि फेरि छिनछिनमा तानिरहनु पर्छ। ल केटा हो, अन रोड सक्यो, अब अफ रोड सुरु भयो छ। चट्ट पारामा चक्की क्वालिटीमा है त। रोन्दाहरू कहाँ हो कहाँ हो केटा? खै ए केटाहरू कहाँ पुग्यो पुग्यो, फेरि रोड आएछ। एक अलिकति मात्रै रहेछ अफ रोड, धेरै होइन रहेछ।
होला
ए आगो लाग्यो भन्ठाने त
त्यो ढुङ्गा हालेको होला कि त्यो।
पोखरा थाहा नि मलाई, के थाहा नहुनु। पोखरा जाउँ हेर पोखरा, जाउँ हेर पोखरा। के रे? ओइ साइड लाइट बल्दा ओइ कहाँ हो? ल केटा हो, पोखरा आइपुग्यो। अघि नै पोखरा आइपुगेको रहेछ, हामीलाई थाहै छैन। सबको गाडीहरूको नम्बर गा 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 गण्डकी देखेर चाहिँ एकजना दाइले सोधेको, पोखरा सुरु भइसक्यो भाइ भनेर भन्नुभएको थियो। त्यही भएर अहिले चाहिँ हामी पोखरामा छिरिसक्यौँ केटा।
Side light, side light,
भन् त,
side light बलिरहेको छ।
पोखरा पनि जाम त जाम हुँदो रहेछ यार, अलिअलि नहुने होइन रहेछ। जाम चाहिँ जामै हुने रहेछ। काठमाडौँ जतिको जाम चाहिँ नहुने रहेछ, तर जाम चाहिँ जामै हुने रहेछ। ऊ यहाँ सो केटा हो, त्यहाँ चाहिँ खै के के हो, छत्री छत्री रहेछ, कोका कोलाको छत्री। अगाडि चाहिँ चेकिङ सेकिङ चाहिँ पर्न सक्छ है केटा। अब चट्ट लगाएर लेक साइडतिर अब लुगा लिन जानु लाग्यो अहिले हामी फर्स्टमा। Then we will be heading towards our room होइन। अब अलिकति फ्रेस सेस भएर रेडी सेडी त हुनु पऱ्यो नि होइन। पहिला हामी उयो होटेल बसेको थियो, तर अहिले चेन्ज भएछ। ब्याग लिन क्या जाठा, ब्याग लिन फोन गर्दा
मेरो चार्ज सक्यो।
चट ओर्ली त एकछिन, मैले चाक दुइसकेँ आया।
ब्याग लिन भन्छ फेरि यहाँ आँखा तानेर।
फोन गर्ला।
के गर्न आएको त? यहाँ भने ब्याग लिन आएको।
बाइक बिग्रेर तनाव छ हो गाइज यहाँ। यो बाइकमा चाहिँ दिपले ठेल्दै गाह्रो छ यार हामीलाई। यस्तो बाटो छ, त्यही माथि यस्तो बाटो छ होइन, यस्तो गर्दै हिँड्नु जस्तो केही पनि होइन यार। मान्छेको कसको हाल आएछ। तिमीहरूले पहिलेदेखि मुस्ताङ मुस्ताङ गरेर हो कि तिनीहरूले आँखा लाग्छ। नजर is real guys. कहिले पनि सो नगर्नु होला आफ्नो केही चिजहरू हुन्छ नि। अब आफ्नो केही कहीँ जानु छ भने, केही ड्रिम छ भने प्लिज कसैले सेयर नगर गाइज यार। नजर इज साँच्चीको रियल। म आज फिल गर्दैछु, आज नै मैले धेरै पहिला फिल गरेँ तर गाइज। ल कहाँ?
यता भनेको
ए यहाँ कहाँ छ र? यहाँ देख्दै देख्दैन त।
सुक्खा छ है यहाँ नि। आधी झुको है।
दिपको बाइकलाई आज लास्टै धोका दियो, धोका दिनै पर्ने थियो आज। अलि बिहानदेखि नै राम्रो भएको थिएन, त्यही भएर हो। पेट्रोल हाल्दा हाल्दा
उता गएर ब्याग समात बेबी।
पेट्रोल हाल्दा हाल्दा म पागल भइसकेँ।
छैन, देखेकै छैन।
अफ हो।
त्यही त पम्प कता छ?
के भयो? छैन आएन।
साथी सुक्खा
कसैले लिएर आइदियो भन कि।
आउँदैन आउँदैन।
1 million zillion jillion dillion cotillion times later.
Party ओइ देखाउने त सुरु भइसक्यो है हाम्रो बियर ल्याखम street food.
म त नदेखाऊ यार।
As you guys can see, hotel room टक्क लगाएर चारवटा रुम लिएर बस्न लाग्छौँ चट्ट पारामा।
बस्नु नि है।
म के बियर दियो त?
त्यही हो केटा है। अनि त्यही हो, अब पोखरा घुम्न पाइएन, सो सरी फर that, किनभने हामी एकदम ढिला हिँड्यौँ, प्लस ल्याङ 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 गरेर हिँड्यौँ हामी।
So for that.
कहिले क्रस फायर नचलाए, मतलब कहिले त होइन कि मेन रोडमा कहिले चलाएको नभएको मान्छे यसलाई देखायो त, यो मैले देख्यो, यसले
को यो के उहाँछु
कोर्को न हौ।
चलाएर ल्यायो है,
ओए जाडो भित्रै बसेर खानु पाएन नि त यहाँ।
ठिक हो होइन। त्यही हो केटा हो अब होइन। Then त्यही हो guys, thank you for watching till the end, ride safe, peace out, see you at the next vlog. अनि भोलि चाहिँ हाम्रो मुस्ताङसम्म या मनाङसम्मको राइड हुनसक्छ, किनभने प्लान अलिकति चेन्जेस भयो क्या, not fix भयो अहिले।
अरू पनि ल्याउनु पर्छ होला है चेयर त।
अब पुरा गफ गर्नुपर्छ दाइहरू बसेर चट्ट लगाएर होइन।
दिदी पनि बस्नु पऱ्यो नि त।
त्यही हो guys,
Gorkhali होइन?
thank you for watching till the end, ride safe, peace out, bye bye.